दुःख त दुइटामा एउटै एउटै होला सायद। एसएसएलमा चाहिँ अब गएको जानु पर्दैन, त्यही भएर अलिकति सजिलो हुन्छ कि भन्ने कुरा हो। अनि सुरुमा आउँदा पैसा पनि थोरै लाग्ने भएर अनि स्टुडेन्टमा आउँदा पनि ठिकै छ। सबैभन्दा मेन कुरा भनेको ल्याङ्ग्वेज बनाएर आउनुहोस् सबैजना, त्यो इम्पोर्टेन्ट भनेको। यहाँ आएर बोल्न सकेन भने अब के गर्ने के गर्ने टाइपको हुन्छ। अब ल्याङ्ग्वेज कम्तीमा भयो भने केही प्रब्लम भयो भने आफै त्यो प्रब्लमबाट निस्किन सकिन्छ भन्ने कुरा हो।
अनि घर चाहिँ कता?
मेरो घर इलाम। हजुर।
ओहो, इलाम कस्तो रमाइलो ठाउँ छ होइन? गएको त छैन, अभियसली एक दिन जानु जुर्छ होला होइन?
हजुर, रमाइलो ठाउँ छ।
इलामको आफ्नो गाउँको रमाइलो कुराहरू सम्झिन चाहनुभयो भने चाहिँ के सम्झिनुहुन्छ?
इलाम हरियाली, चिया बगान, त्यही त हो। म यस्तो इलाम भन्दा पनि धेरै झापा बसेर पढेको भएर चाहिँ झापाकै बारेमा भन्यो भने त्यस्तो टाइपको भन्नु।
झापा बस्यो। झापाको बारेमा धेरै। अब इलाममा बसिसकेपछि चिया चाहिँ कतिको खानुहुन्छ यहाँ आएर, कि मिस गर्नुहुन्छ कि कस्तो?
यहाँ आएर चिया खाइन्छ, चिया भन्दा पनि कफी मनपर्छ, त्यही भएर कफी
अनि अब जापानमा चाहिँ अब अहिले अब नयाँ आउने विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुरको 3 वर्षको भोगाइले स्टुडेन्ट लाइफ, एसएसडब्लु भन्ने छ, वर्किङ छ होइन, केसमा आउँदा चाहिँ हजुरलाई केसमा आएको भए चाहिँ अलिकति दुःख कम पाइन्छ र पैसा नि राम्रो कमाइन्छ जस्तो लाग्छ?
दुःख त दुइटामा एउटै एउटै होला सायद। एसएसएलमा चाहिँ अब गएको जानु पर्दैन, त्यही भएर अलिकति सजिलो हुन्छ कि भन्ने कुरा हो। अनि सुरुमा आउँदा पैसा पनि थोरै लाग्ने भएर अनि स्टुडेन्टमा आउँदा पनि ठिकै छ। सबैभन्दा मेन कुरा भनेको ल्याङ्ग्वेज बनाएर आउनुहोस् सबैजना, त्यो इम्पोर्टेन्ट भनेको। यहाँ आएर बोल्न सकेन भने अब के गर्ने के गर्ने टाइपको हुन्छ। अब ल्याङ्ग्वेज कम्तीमा भयो भने केही प्रब्लम भयो भने आफै त्यो प्रब्लमबाट निस्किन सकिन्छ भन्ने कुरा हो।